सधैँको जस्तो डेली रुटिन, आज पनि ढिलो उठेको छु म। उठेर यता हेर्दैछु, खै के खै के सामान मगाउनु छ। सामान मगाएर गर्दा त 11 बजिहाल्छ, मुखसुख धुन पनि पाउँदिनँ। फोन हेरेर हेरी गर्नुपर्छ नि त त्यो बेलासम्म। यता चाहिँ दिदीले के तरकारी बनाउन आँट्नु भएको दिदी?
चिप्ले भेन्डी, साग र आलु अनि मासु।
चिप्ले भेन्डी, मासु पनि आज।
आज मासु चिकन।
अनि यता मलाई फलफुल काटिदिन लाग्नु भएको छ। यो किवी थियो कि बिग्रिन आँटिसकेछ भने थाहा नै थिएन। अनि उता पनि आँप छ, त्यो बिग्रिन आँटिसकेछ, देख्दै देख्दैन। एउटा गीत गाइदिनु न दिदी बिहान बिहान।
मलाई कहाँ आउँछ?
आउँछ है, कस्तो राम्रो। दिदीको टिकटक छ नि गाइस, यस्तो राम्रो टिकटक बनाउनुहुन्छ, तर धेरै लजालु कि यस्तो बेलामा चाहिँ। कस्तो मजाले यहाँ बस्नुहुन्छ, हिजो यहाँ बसेर बनाउँदै हुनुहुन्थ्यो होइन। उहाँको लिपसिङ चाहिँ खतरा लाग्छ कि मलाई अरूभन्दा। लिपसिङ चाहिँ फेरि खतरा हान्ने हो नि त दिदीले।
म चाहिँ रुम सफा गर्दैछु गाइज होइन, बढालेर चाहिँ मिलाइसकेको छु। अब यति रुम सफा गरेर टक्क नुहाउनुपर्छ। मलाई फेरि बिहान उठेर दिदी आउनुहुन्छ, दिदीले लिभिङ र किचन सफा गरिदिनुहुन्छ। कहिले एउटा रुम दुईवटा रुम मैले सफा गर्छु, कहिले दिदीले नै सबै गरिदिनुहुन्छ। तर यो रुम चाहिँ म्याक्सिमम् म आफै गरिरहेको हुन्छु, किनभने म यो रुममा बसेर मेरो डेस्कटपमा गर्नुपर्ने काम यताउता सबै गर्नुपर्ने हुन्छ नि त। सो यो रुमलाई चाहिँ अलिकति निट एन्ड क्लिन नै चाहिन्छ गाइस। हो। सो म चाहिँ फ्रेस भइसकेको छु गाइस। अनि आजको प्लान फेरि हाम्रो के भएको छ भन्दाखेरि आज पनि हामी फेरि एउटा सर्ट राइडमा जाने चाहिँ हामीले प्लान गऱ्यौँ क्या। आज हामी कहाँ जाने प्लान गऱ्यौँ भन्दाखेरि चाहिँ कहाँ जाने प्लान गऱ्यौँ रे माया?
Short ride, सर्ट राइड
कहाँ त्यो सर्ट राइड चाहिँ कहाँ?
सिस्नेरी। जाऊ न त, म एडिट गर्दैछु कि पोस्ट गर्ने बेला भइसक्यो।
सिस्ने। अँ गर नि त। अनि मेरो माया चाहिँ यहाँ डेटा कलेक्सन एडिट गर्दैछ। एकछिन तिमीलाई देखाउन आएको कि, तिमीलाई नदेखाइ त मेरो भ्लग अधुरा हुन्छ नि त, बुझिस्?
ए मासु
ओइ मुख छाडिदिस्, भेटलिस् नि भाइ फेरि।
टोकिदिन्छु नि फेरि।
कामै के छ त, टोक्नमा के ढङ्ग छ त नि तिम्रो। अनि यता चाहिँ दिदीले आज दिदीले चाहिँ मिठो बनाउनु लाग्नु छ आज चाहिँ टक्क। यता चाहिँ मासु बनाउँदै हुनुहुन्छ। के के बनाउँदै हुनुहुन्छ दिदीले?
मासु, साग, दाल, चिप्ले भेन्डी, अचार।
मासु, साग, दाल, चिप्ले भिन्डी, अचार। देख्नुभयो त गाइज, हाम्रो घरमा कति थरी पाक्छ होइन। यस्तो मिठो पकाउनुहुन्छ नि दिदीले, फेरि कुरै छोडिदिनु। दिदीको तारिफ त जति गरे नि कमै छ गाइज होइन। म पनि भिडियो एडिट गर्नु पऱ्यो एउटा, किनभने मसँग ब्याकअपमा यति धेरै भिडियो छ होइन। त्यो पनि भोलिको लागि पनि छ, छन चाहिँ त्यो पनि म एउटा भिडियो अझै एडिट गरिसक्नु पऱ्यो। सोचो हेर्नु न, सेम बुङ्गुरको भन्दा कम गराइकन यार यो रिप्लाई गर्नु कस्तो यस्तो बानी कि यसको, यो के कुरामा फोकस भयो भने गाइज होइन गर्ने बानी कि। किन माया त्यस्तो?
मेरो थियो। अरे कति साह्रो समात्छस् के?
ल केही त गरेकै भन्दा साह्रो रे, अब त्यत्तिकै यत्तिकै समात्दा पनि साह्रो रे क्या। दिदी अब के के पाक्न बाँकी?
खाना मात्र पाक्नु बाँकी हो।
खाइहालौँ छिटो अब त्यसो भए दिदी। अँ मासु त यहीँ पाकैसक्नु रहेछ त। ओ my God, आज मिठो रसिलो देखिया जस्तो छ। आज चाहिँ म बाहिर जान पाएन नि त, आज रेगाहरू गएको थियो। अनि मैले चाहिँ उनीहरूलाई पाइनएप्पलको जुस लिएर आइदिएँ भनेको थिएँ। उनीहरूले चाहिँ पाइनएप्पलको जुस टक्क लगाएर। किन हाँस्छौ तिमी फेरि? यसमा हाँस्नुपर्ने कुरा के छ? तिमी जस्तो हो र कफी खानालाई।
खाऊ न त नि, म खाँदिनँ नि त। मैले कफी खाएँ, मैले कफी छोडेको कति भयो?
ए ओके ओके,
जे पाए त्यही दोष लाउँछौ।
ए सरी। अनि तर कफी खानु पनि नराम्रो होइन गाइस, कफी पनि खानुपर्छ, आफ्नो आफ्नो चोइस हो गाइस होइन। अनि म चाहिँ यहाँ जुस खाँदैछु। अनि यता चाहिँ मैले एउटा उमर पन्जाबीको भिडियो हेर्दैछु क्या।
जो चरक चरक चरक
यो चाहिँ ट्रेडर हो नि त, अनि यसको लाइफ स्टाइल हेरेको छु कि मलाई फेरि यस्तो यस्तो भिडियोले चाहिँ मोटिभेट गर्छ क्या एकदम। म बिहान उठेर चाहिँ टक्क यस्तो हेर्ने यताउता गर्ने होइन, अनि त्यो हेऱ्यो भने आफूलाई पनि मोटिभेट हुन्छ, यिनीहरूले गर्न सक्छ भनेपछि मैले किन सक्दिनँ भन्ने टाइपको हुन्छ। अनि त्यही हो, खाँदैछु अहिले चाहिँ।
यस्तो हुन्छ यार।
उसलाई गाह्रो छ।
किन आफू गीत गाइरहेको छ कि त्यो? कालो होइन अम्मु कालो छ, रातो अम्मुलाई खोज्न गाह्रो छ,
त्यो मलाई थोरै
रातो अम्बो होइन के, राति अम्बो।
ए राति अम्मुलाई खोज्न गाह्रो छ, अम्मुको पाखुरा साह्रो छ।
कति चाहियो त्यो खोल्नु।
अम्मु किन यति धेरै लामो छ? अम्मुको एउटा सालो छ, छ कि नै सालो अम्मु? छ होइन? देख्यौ त मैले कस्तो मिलाउँछु।
साली पनि छ।
हो?
साली पनि छ।
अब चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ। अनि यहाँ चाहिँ ब्रेन्डनले कल गरेको छ होइन, टक्क लगाएर।
Why?
अनि आज चाहिँ हाम्रो chicken packet छ है, chicken packet छ है।
And if you get mad and she don't like your habit, then you will be
अनि मेरो मायाको अङ्ग्रेजी सुनिराख्नु भएको छ नि फेरि छेउन पातको।
disqualified. Yeah, you always get mad and that madness habit we don't like at all, no? And I hope she also don't like at all.
तेरो भाउजूको के नो नो भन्ने बानी के।
ए
मेरो त कहाँ नो भन्छु मैले, राइट भन्छु नि।
हजुर,
राइट त अनि राइट भनेको त मिठो त। यो के अरे, यो जुगाले टोकेको ठाउँमा के होइन कनाउँदैन होइन, मतलब कनाउन त कनाएर हुन्छ, अनि मैले आफै खपिरहेको हुन्छ कि, अनि फेरि कनाउन सुरु गरेँ भने फेरि उही कना हुन्छ यार।
चिलाउँछ लास्टै।
अन्डा पार्दै होला के
अन्डा पारिदिइसक्यो क्या तपाईँकोमा?
ब्याक मैले
अन्डा पारिदिइसक्यो, अब हग्दाखेरि निस्किन्छ जुगाको बच्चा।
यस्तो लप लप लप।
गाइज हेर्नु न यार, अस्ति नै यो जुगाले टोकेको हेर्नु त।
खोइ कस्तो भएको छ अहिले?
के भन्नुहुन्छ?
मजा आउँदो रहेछ जुकाले टोक्दा।
म त टोक्दा भन्दा नि डर पो लाग्छ मलाई त।
तर अन्डा पारिदिएको हो क्या त्यसले त्यो।
हेर त होला पनि बे मैले।
ए यत्रो ठुलो ठुलो भइरहेको जस्तो लागिरहेको छ क्या, सानो सानो।
निकाल निकालेर खाऊ तिमी, अनि भातमा हालेर। अनि अन्डा त तिम्रो, अन्डा त फेभरेट होइन तिम्रो?
2-3 दिनपछि त यसरी निस्केला फेरि त्यहाँबाट। ए अन्डा म कहिले खाँदै खाँदैन।
हिजो भर्खर खाइरहेको छु उहाँ करेन्टसँग खाने।
कस्तो मलाई यहाँ सिरिङ्ग भइसक्यो यिनीहरू यस्तो कुरा गरेर होला आज त।
कनाइदिएन दाइको खुट्टा।
दाइ, हाम्रो एउटा कुकुरको के नाकभरि जुका पसेको होइन, पुरा पानी नजिक लग्दाखेरि होइन पुरा यस्तै निस्किने।
उता लगबे।
लिनु
दिनु
खानु
गोरुहरूको नाकभित्र कस्तो हुन्छ
खान्छु।
मजाले खाऊ।
ओके,
भयो भयो।
अब चाहिँ खाना खान्छौँ होइन टक्क लाएर।
दाइलाई त
अनि आज चाहिँ हाम्रो चिकन अनि साग आलु अनि छिप्ले भिन्डी दाल छ होइन। अनि एउटा के कुरा चाहिँ खुसी लाग्छ भन्दाखेरि चाहिँ होइन गाइज, तपाईँहरूले मेरो भ्लग हेर्नुहुन्छ होइन, म कतै नगए पनि होइन घरभित्रै खाएको बसेको हामी रमाइलो गरेको भ्लगहरू तपाईँहरूले मन पराइदिनुहुन्छ क्या, त्यो चाहिँ मेरो लागि एकदम खुसीको कुरा हो। हो कि होइन माया?
यस।
अब घुम्न नि गइरहेको छौँ, घुम्न नि मजा लाग्छ नलाग्ने चाहिँ होइन कि, तर त्योभन्दा पनि अब हामी अहिले कस्तो भन्दाखेरि अहिले हाम्रो लाइक भनौँ न मेहनत गर्ने टाइम हो नि त, पैसा कमाउने उमेर हो नि त हाम्रो। अनि त्यही भएर चाहिँ अब घुम्ने हो नघुम्ने चाहिँ होइन, हामी घुमी पनि रहेको हुन्छौँ होइन, तर अब हामी अलिकति बिजी पनि हुन्छौँ नि त।
हात के जति बेला पनि
त्यही भएर चाहिँ ठ्याक्क अब बिहान उठ्यो खायो होइन, ए रेगा यस्तो गर्दैछ, विष्णु यस्तो गर्दैछ, म यस्तो गर्दैछ, दिदीले पकाउँदै हुनुहुन्छ, मेरो माया यस्तो यस्तो भनेर हुन्छु,
मै हाल्दा पनि
यो केटालाई
त्यो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ नि त, त्यो चाहिँ मेरो लागि एकदम धेरै खुसीको कुरा हो। अनि यहाँ चाहिँ अमुवाले चाहिँ यहाँ चाहिँ अब मही हाल्दैछ, मही खानुपर्छ, मही त खानुपर्छ गाइज, मही बिना त फेरि आजभोलि त
मैले पनि देखाएको छु।
यो
अँ ऊ हेर्थेँ त त्यो केटीको।
के हो यो केटी?
म
नबोल मिठो,
साह्रै नै मिठो, बब्बाल नै मिठो हाम्रो दिदीले पकाएको खाना।
यस्तो मिठो बनाउनु नि दिदीले। चिकन, साग आलु, चिप्ले भिन्डी, अचार, आलुको दाल, चिल्ली, मही।
फेरि खाएर
ल अब खानुपर्छ है।
नुन लागेको छ तेरो त मैले
अब चाहिँ सिस्नेरी जानलाई रेडी हुनुपर्छ गाइज।
पुरै पाक्क के गरेको आमा जस्तो छ ओभर हान्यो भने त।
खाना डम्म खाइसक्यो, किनभने छिटो निस्किनुपर्छ सिस्नेरीको लागि। अहिले 11:48 भइसकेको छ गाइज, अनि छिटो छिटो गएर फर्किनुपर्छ, टाइमै फेरि अँध्यारो हुन्छ नि त, फेरि फर्किहाल्नुपर्छ। रेडी छन् अरूभन्दा नि सबजना। हामी चाहिँ सिस्नेरीलाई रेडी भइसकेको छौँ। रेगा र विष्णु चाहिँ निस्किसकेको छ, उनीहरू चाहिँ विष्णुले पनि कट्टु लाउनु पर्ने थियो, त्यही भएर चाहिँ निस्किसकेको छ ऊ चाहिँ। अनि मेरो माया चाहिँ यहाँ रेडी हुँदैछ होइन, टक्क लगाएर म पनि रेडी भइसकेको छ। अनि ल त्यही हो गाइस, अब चाहिँ हामी सिस्नेरीको लागि निस्किन्छौँ।
हामी चाहिँ सिस्नेरीको लागि लागिसक्यौँ, हाम्रो पछाडि आउँदैछन् भाइहरू। हामी त यसरी लाइक हुन्छ नि, के भन्ने माया, लाइक यसरी हामी चाहिँ फ्रेस भइ नै रहेको छौँ होइन। बाहिर घुमिरहेको देख्नु मात्रै हुन्छ होला, तर हामी चाहिँ काम पनि गर्दै फ्रेस पनि हुँदै अब एक दिन दुई दिन ननस्टप काम गर्ने अनि अर्को दिन घुम्ने, यसरी चाहिँ हामी लागिरहेछौँ। मेरो आवाज एकदम सिरिरी आइरह होला, किनभने यहाँ।
चलाइरहेछ नि त उसले, हावा एकदम हानिरहेछ कि। यस्तो खोलामा पानी लिएर आयो मलाई मेरो मायाले। लाग्यो?
अहिले चाहिँ हामीहरू टक्क कृतिपुरको बाटो लागिसकेको छौँ होइन। भित्र दाईहरू हुनुहुन्छ, पछाडि अम्बु भइहाल्यो।
अब मजा आउँछ नि त बाटो त, अब चाहिँ बबाल बबाल बाटो आउँछ क्या।
अब बबाल छ है बाटोहरू त। भाउजूलाई कस्तो लागिरहेछ त?
मजा आइरहेछ, मजा।
हो त, अम्मुलाई कस्तो लागिरहेछ त? मजा?
यस्तो मजा आइरहेछ नि होइन, पुरै छोड्दिनँ कि। यहाँ हेर्नु न, भ्यू यस्तो छ, रोड यस्तो छ, मान्छेको चलाइ यस्तो छ। यहाँ यस्तो छु अनि यसरी झप्प अँगालो मार्न पाउँदा कस्तो होला, कति आनन्द आउँछ। त्यही माथि यस्तो फ्रेस हावा कि होइन, हेर्नु न, तर र र र डाँडा काँडा देख्दै हिँड्न मजा आउँछ। हामी चाहिँ दक्षिणकाली मन्दिर आइसक्यौँ। कति चाँडो आयौँ है यहाँ त। सन्चै अफ गर न, ए साइड लाइट अफ गर रे। ओ बड्डा, साइड लाइट सधैँ अन गर्छौ लुखा। ल गाइज, दक्षिणकाली मन्दिर आइसक्यौँ है हामी।
गाडीहरूलाई देखाउनु
राइडरहरू पनि यहाँनिर पारामा आइरहन् नि त फेरि। यो बाटो त दुई तिनचोटि भइसक्यो हिँडेको नयाँ।
है।
म चाहिँ तिम्रो दुईचोटि हुन्छ होला है यो, कि तिनचोटि हुन्छ? तिनचोटि होला हौ।
तिनचोटि दुईचोटि नि।
अनि ए दुईचोटि
अस्ति त आउने बेला यो पनि कति प्याक थियो है, शनिबार भएर होला कि अस्तिमा।
अँ भने अहिले त कस्तो अँ मन्दिर। अब कति किलोमिटरसम्म चाहिँ अफ रोडिङ नै हो है, यहाँ हेर्न सक्नुहुन्छ अफ रोड।
बादल हेर्नु न दामी देखिया।
बाफ्रे अँ के, तर पानी पर्न लाग्यो नि माया। अफ रोड लास्टै धुलो हुन्छ अब त, गाडीको पछाडि पऱ्यो भने त गयो।
आयो गाडी आयो।
ओ my God, गाडी आयो गाडी आयो, धुलो हेर्नु न गाइस। ओ my God, यस्तो धुलो खानुपर्छ अब। आधी बाटो अझैसम्म पिच गरेको छैन है यो। ओ my God, बादल हेर्नु न,
बादल होइन घरहरू।
घरहरू अनि बादलहरू। ओ my God, हेर्नु न, मेरो घर पनि यस्तै छ, म जन्मेको घर नै। यो के हो? छाइमाले के के हो? रिजर्ट, छाइमाले रिजर्ट।
कतिचोटि हेऱ्यो मैले
लिएर आउनुपर्छ फर्किँदाखेरि, यति धेरै लिएर जानुपर्छ ल।
ब्यागलाई अगाडिपट्टि राख नि बेसी।
हामी चाहिँ उहाँलाई पसल सामान छोडिदिन लगिरहेछौँ है त।
त्यो माया लगाएर आयो कि यत्रो माथि।
कस्तो यत्रो माथिबाट आउनुभयो अनि फेरि हिँड्दै हुनुहुन्थ्यो, अनि बाइक एउटा त खाली नै थियो, त्यही भएर। सरर सानो नानी रमाइरहेको थियो कि माया, सानो नानी चाहिँ रमाइरहेको थियो कि।
यहाँ देख्न सक्नुहुन्छ बाख्राहरू।
यिनीहरूले चाहिँ यहाँ पेट्रोल भर्दैछ गाइस। अब चाहिँ हामी पुग्न आँटिसक्यौँ। मेरो बेबी चाहिँ यहाँ छ।
कतिको लाग्ने अब? अब चाहिँ हामी खोलाको बाटो आइसक्यौँ। कताबाट पो जाने हो आइडिया भएन। हो, यो बाटो जानुपर्छ कि। अनि आउँदैछन् हाम्रा। आयो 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 आयो, रेगाहरू आयो आयो। खोइ त अनि। ओ अम्मुले चलाइछ। ओहो, धुलो त उखुमै उडायो त है केटाहरूले।
त्यस्तो चाहिँ हुँदैन है। हामी चाहिँ सिस्नेरीको बाटो लागिसकेको छौँ गाइज होइन। लास्ट दामी मजा आइरहेको छ, किनभने त यो खोलाहरू क्रस गर्न अनि यस्तो अफरोड हान्नुको मजै छुट्टै छ कि यस्तो नेचरहरू होइन माया। त्यहाँ अम्मुलाई हेर नि त्यहाँ।
आइज, बोक्छु न तँलाई सँगै।
हामी चाहिँ फाइनली सिस्नेरी पुगिसकेको छौँ गाइज होइन। तर भिड चाहिँ भिडै छ होइन। अब होस्, अब भिड भए पनि गर्नै पर्यो। यस्तो छ गाइज होइन, तर भिड छ हौ। यहाँ जस्तो भिड छ है।
यहाँ चाहिँ चेन्ज गर्दैछन् है, अब रेडी हुँदैछन्। यहाँ यसरी कस्तो राम्रो पानी रहेछ क्या सिस्नेरीको आज त। अस्ति एक दिन त कस्तो धमिलो देखिरहेको थिएँ, राम्रो रहेछ। अनि के रे ए माछा नि रहेछ कि यहाँ त, बाफ्रे। ए उता उता गइसके। ओहो अम्मुको विष्णुलाई हेर्नु, विष्णुलाई, विष्णुलाई आमा। खोइ मायाहरू। अयो। विष्णु, ओइ विष्णु, खोइ दाइ, दाइहरू खोइ। दुईजना। अयो। हो र? ओ अम्मु। अलिक यताबाट। Oh my God! मेरो माया त फेरि कुकुर। मजा फाइनल्ली। किन रेगा? अब अलिक यता अगाडि आएर, अगाडि ऊ त्यहाँ टेकेर। उसलाई सायद ऊ भइसक्यो अब। मजा आयो, मजा आयो। उसलाई त उही मजा आएको छ फेरि। उयाबाट के?
हामी यहाँबाट चढेको छौँ अब।
म त मान्छे गइरहेछन् क्या, अघिदेखि देखिरहेको छु झन्। यहाँ चाहिँ राम्रो रहेछ।
है त्यो तलको चाहिँ एकदम गहिरो। बाफ्रे, अबे गङ्गटा मरेको। यी टोक्दैन। लास्टै चिसो पानी छ अरे होइन? ल ल ल। ल आऊ। Vishnu, yes. 1, 2, 3, go. ओए, तिमी चाहिँ कति हेर नि फेरि। ओए ओए, डर छेरुवाहरू छिटो गर। अँ। ओए विष्णु, जाम। ओ बल्ल स्मुथली गर्यो केटोले, खतरा स्मुथ गर्यो त। तिम्रो ओइ छिटो न तिमीहरू। आम्मो। ओइ छिटो अर्को। माया गो। ओइ खतरा दियो त केटोले। वान्स मोर दाइ। यो झन् बबाल हान्नुभयो। दाइ हान्देऊ न त्यहाँ, के भयो त, हान्न सक्छौ के? यहाँ एक्लै हान्न लु। वान, सक्छौ सक्छौ ल।
लाइफ ज्याकेट लगाएपछि त किन डराउनु?
अँ किन डराउनु? के गरे भाइ, के गरे? अह अह मिलेन। ल तिमी पनि छिटो जाओस्, जाओस् छिटो। यस। वाउ। डराए डराए
अब रेगालाई स्विमिङ होइन, रेगा पनि होइन, म पनि होइन, त्यो ठुलो हेर्नु छ नि, हो त्यहाँ जानुपर्छ। किनभनेपछि त्यहाँ त मैले भर्खरै गहिरो छ नि त।
ल गाइस, अब चाहिँ हामी स्विमिङ गरेर नुहाइ धुवाइ गरेर चाहिँ अब हामी फर्किन आँटेको। टक्क जस रमाइलो भयो। अब चाहिँ डाइरेक्ट घरतिर गएर भेटौँ ल। बाटोमा अलिअलि यसो भ्लगसर्ग बनाउनु पर्ला होइन। जो स्विमिङ पुलमा त कपाल पनि च्याप च्याप कस्तो कस्तो हुन्छ होइन। यहाँ त सिल्की आनन्द नि, यहाँको त पानी पनि मुखमा जाँदा नि उसले निलम निलम हुने, उहाँको त मैले तितो मुखै मैले ब्रसै नगरे जस्तो गराइदिन्छ स्विमिङ पुलले त होइन।
यहाँको त गुलियो थियो पानी। आज त कपाल पनि कस्तो मिठो भएको छ हौ, मजा आइरहेको छ।
जस रेगालाई चाहिँ अलिकति गाह्रो बनाइहाल्यो कि त्यो रुचि गरिनँ।
अनि विष्णु चाहिँ यहाँ छ।
के का विष्णु?
ए विष्णु चाहिँ अम्मु। रेगाको यस्तो हुन्छ क्या, ऊ स्विमिङ पुलमा पनि अलिकति फुल फोर्स लगाएर खेल्छ नि, थाकिहाल्छ क्या, त्यस्तै भयो। अनि ऊ खेलेन, थाक्यो, अनि चाहिँ टाउको दुख्न थाल्यो, अनि ऊ चाहिँ खेलेन होइन।
थाक्यो
अब पुरा आउन चाहिँ उही जोसमा आएको थियो क्या केटो। ठिक छ ल, अब नेक्स्ट पालि चाहिँ अब।
मै त थाकेको थिएँ त्यहाँ। सो गाइज अहिले चाहिँ हामी टक्क अब निस्किन लागेको है। तपाईँको अम्मो चलो चलो।
फाइनल्ली गाइज रुममा पुगिसकेको छु, मजा आयो जे होस् आज। अब चाहिँ आज चाहिँ हामी लास्ट छिटो खाना खाँदैछौँ गाइज, किनभने हामी स्विमिङ गरेर पनि थाकेको छौँ, त्यही माथिदेखि केही खाजा पनि खाएको छैन, त्यही भएर हामी अहिले 7:30 बजिरहेको छ। अब चाहिँ हामी खाना खान आँटिसकेको छौँ गाइज होइन। दिदीले पकाएर गइसक्नु भएको थियो, रेगा यता छ, उसको चाहिँ टाउको, उसको अलि इन्डुरेन्स कम छ क्या, त्यही भएर उसको बुद्धिदेखि टाउको दिइरहेको थियो, तर अहिले कम भइसकेको छ अरे। अनि विष्णु यता छ, म यता छ, मेरो मायाले पस्किँदैछ होइन।
के हो त्यहाँनिर?
अनि जे होस् आज रमाइलो भयो होइन हुन चाहिँ।
एकदम मजा आयो।
त्यही त।
अनफर्गेटेबल मोमेन्ट।
अब आज चाहिँ अब सिमी छ, साग छ, यो बिहानको चिकन छ, मुही छ गाइज होइन। अनि आज मेन कुरा चाहिँ हामीले फर्किँदाखेरि के किनेर ल्याएको छौँ माया, अखबारी लिएर आएको छौँ। यो मलाई यस्तो मनपर्छ गाइज, थोरै थोरै फुटालेर खान। अनि मेरो माया नै यता छ।
माडा हो है, एउटैले हुँदैन।
अब चाहिँ भिडियो सिडियो अपलोड गर्नु पऱ्यो गाइज, खानासाना खाइसकेँ, अब चाहिँ भिडियो सिडियो अपलोड गर्नु पऱ्यो अनि सुत्नुपर्छ। आज नि सिस्नेरीमा स्विमिङ खेलेर दह्रो थाकिया छ गाइज होइन। जस रमाइलो भइरहेको छ गाइज होइन। तपाईँहरूले पनि जो यति धेरै माया दिइराख्नु भएको छ, मजा आउँछ नि, तपाईँहरूले पनि यत्रो साथ सपोर्ट माया देखाइराख्नु भएको छ। म पनि अब भ्लग स्लग अब इन्ड गरेर अपलोड गर्नु पऱ्यो। सो अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ गाइज। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.